नमस्कार। जनता तावाबाट भुङ्ग्रोमा परेका छन्। दुई तिहाई दिएपछि के के नै हुन्छ? रासपाको दुई तिहाई भएपछि त देश स्वर्ग हुन्छ र जनता देवता हुन्छन् र इन्द्रले शासन गर्छन् भने मक्ख परेका जनता अहिले मुलुकको अवस्था देखेपछि छक्क होइन तीन छक्क परेका छन्। र सुकुम्बासी समस्या समाधान आयोग गर्छु भनेर सुकुम्बासीसँग भोट मागेको रवि र बालेनको सरकारले अहिले सुकुम्बासीलाई निकालेर घरबाट घर बेहाल बनाएर बर्खाको बेलामा लगेर तालमा लगेर हालिदिएको छ र खान नआउने कुहिएका चामल मात्र खाँदैन, त्यहाँबाट पनि लखटेको अवस्था छ। र जनताले मल पाएका छैनन्, तर कृषि मन्त्री के भन्छन्, मल आउँदैछ भनेर। यता मल बारीमा सर्न बितिसक्यो, सरकारको कृषि मन्त्री के भन्छन्, मल आउन बाँकी छ भनेर। भ्रष्टाचारको पनि भङ्ग पाल परिसकेको छ। सबैभन्दा अहिले यी सबै घटनाहरूलाई सरकारको कमजोरी लुकाउनको लागि र कर राज्यले सास फेर्दा पनि कर लिन्छ, कात्रोमा पनि कर लिन्छ, अक्सिजनमा पनि कर लिन्छ, निजी क्षेत्रको स्वास्थ्य संस्थाहरूमा कर लगाएको छ र जनतालाई शिक्षा दिनुपर्नेमा शिक्षामा पनि कर लिएको छ र सबैतिर करको आतङ्क थाएको छ, मूल्य वृद्धि भएको छ। काठमाडौँमा खसीको मासु 1300बाट 1600 पुगेको छ। जनताको भान्सा दिनै पछि महँगो भइरहेको छ। तर सरकार के भन्छ? सरकारका मन्त्री कहाँ छन्? सरकारका प्रधानमन्त्री कहाँ छन्? किलोका किलो सुन हुनेलाई त महँगीले छुँदैन होला नि त। अहिलेको मन्त्रीमण्डलसँग 9 किलो सुन छ र त्यो 9 किलो सुन हुनेहरूलाई त महँगीले छुँदैन नि त, होइन? तर जनतालाई महँगीले छुन्छ। सुकुम्बासी आहत भएका छन्, ड्राइभरदेखि डाक्टरसम्म आतङ्कित भएका छन्। जरिवानाको मोटो रकम छ। 3 जनाले आफूलाई यो बाँच्न नसक्ने भनेर आत्मदाह गरिसकेको अवस्था छ। यसरी तपाईँको सरकारको कुशासन सुरु भएको छ। यो कुशासन ढाकछोप गर्न सरकार के गर्छ? कुनै कारण बिनाको राजनीतिक कर्मीलाई समाउने, जेल हाल्ने र उसका मिडिया मार्फत बदनाम गराउने, उसका पेजमा मार्फत होइन, कुमार बेन, भिक्टर पौडेल लगायत एमआर ग्रुपका एडमिनहरू अहिले प्रधानमन्त्री कार्यालयमा अहिले तलब बुझ्छन्, पैसा बुझ्छन् गरिब राष्ट्रको। सरकारले के गर्छ? त्यतिले पनि नपुगेर 182 जना उसका माननीयहरूलाई पिएको सुविधा दिने निर्णय गरेको छ, जुन सुशीला कार्कीले हटाएको थियो। किन चाहियो पिए? बोल्न नसक्ने, थरथर थरथर काम्ने, अनि जनताको आवाज एउटा पनि नगर्ने, अनि भारतले सिमाना मिच्यो भन्दा पर्र ताली बजाउने, होइन? तिनीहरूलाई अझ पिए, त्यो तलबै भत्ता नै धेर भइसकेको छ। र यस्तो अवस्थामा आहत किसिमले यो सरकार चलाएको छ। र सरकारले चाहिँ के गर्छ? यो मुद्दालाई डाइभर्ट गर्नको लागि नेताहरूलाई समाउँछ र भ्रष्टाचारीलाई समाति भनेर उसको मिडिया लाली गुराँस लगायत उसको troll Nepal, rooting of Nepal बन्द लगायत यो जमातले सञ्चालन गरेको मिडिया र सोसल मिडिया प्रयोग गर्छ। विष्णु पौडेलको केसमा पनि त्यही भयो। सुर्खेतबाट मिनी बसमा चढाएर यहाँ लिएर आयो र विभिन्न किसिमको लाली गुराँस लगायत उसका मिडियाहरूले जुन बालेन सचिवालयमा बस्छन् उनीहरूले बदनाम गर्ने काम गरे। तर अदालतले के भन्यो? कुनै प्रमाण पुग्दैन भन्यो। किलोका किलो 9 किलो सुन हुनेहरूको चाहिँ सम्पत्ति सुदृढ गर्नु पर्दैन, अनि 6 लाख रुपियाँ बैङ्कमा हुनेहरूको चाहिँ सम्पत्ति सुदृढ गर्नुपर्ने। 25 करोडको सम्पत्ति हुने कहाँबाट आयो 25 करोडको मन्त्रीको सम्पत्ति, होइन? उनीहरूलाई चाहिँ केही हुनु नहुने, सम्पत्ति सुदृढीकरण लाग्दैन। तर अहिले जुन किसिमले सरकारले चलाएको छ यो सरकार होइन, यो के हो? जनताले प्रश्न गरेका छन् र ड्राइभरदेखि डाक्टरसम्म आतङ्कित भएको छन् यो सरकारदेखि। र सरकारले आफ्नो गल्ती ढाकछोप गर्नको लागि रवि र बालेनको द्वन्द्व, रासोपाका सांसदहरूको द्वन्द्व र मन्त्रीहरूको निकममा ढाकछोप गर्नको लागि विभिन्न किसिमको नेताहरूलाई समाउने, उनीहरूलाई गाली बेइज्जती गर्ने र मुद्दा जबरजस्ती लगाउने र अदालतले मुद्दा लाग्दैन भनेर बाइज्जत एक पैसा धरोटी नलिकन रिहाई गर्दा उसका माननीयहरू लाज पचाएर सोसल मिडियामा लेखिरहेका छन्। अलिकता लाज नभएकाहरूले लेखिरहेका छन्, लाज पचाएर। त्यसै यो यज्ञमणि न्यौपानेले के लेख्छन्, होइन? लाज हुँदैन? देशमा लोकतन्त्र छैन? यज्ञमणिको यो तानाशाह सरकार हो। अदालत यज्ञमणिको नियन्त्रणमा हुनुपर्ने हो र यज्ञमणिले लेखेको फैसला न्यायाधीशले पढ्नुपर्ने हो। र यज्ञमणिले के भन्छन् भने लाज नभएको माननीय यज्ञमणिले के भन्छन् भने न्यायालयको सन्दर्भमा निर्भरतापूर्वक समीक्षा गर्ने बेला भइसकेको छ अरे। न्यायाधीश उसको भरोटे हुनुपर्ने यज्ञमणिको। र अहिले रासपाका माननीयहरू सोसल मिडियामा बौलाएको अवस्था छ र यसरी यज्ञमणिले लेखेका छन्, होइन? अब निर्बन्धतापूर्वक न्यायालयलाई पनि नियन्त्रणमा लिने, त्यसपछि के गर्ने? मन लागेको मान्छेलाई भ्रष्टाचारी करार गरिदिने र जो किलोका किला सुन हुने छ, 9 किलो सुनको मन्त्रीमण्डल चाहिँ उन्मुक्ति पाउने। अस्ति सम्पत्ति सुदृढीकरणमा पनि के भयो, अदालत सम्पत्ति सुदृढीकरणमा कुनै कारवाही नगर्नु भन्यो। सरकारले गरेका प्रत्येक कामहरू गैर कानुन भइरहेछन् र अदालतबाट ती पुष्टि हुन सकेका छैनन्। त्यो पुष्टि हुन नसक्दा पनि नसकेपछि टीका, सङ्ग्रौला, यज्ञमणि के अरे यो यज्ञमणि न्यौपाने जस्ता माननीयहरूले आफ्नो माननीय पदको खिल्ली उडाएका छन्। सुन्न नसक्ने शब्दहरू सोसल मिडियामा लेखिरहेका छन् र उनीहरूको साइबर सेनाहरूले त्यसलाई फैलाउने काम गरिरहेका छन्। साइबर सेनाले सत्ता चलाएर चल्छ। अब जसरी सोसल मिडियाबाट आएको छ नि यो सरकार सोसल मिडियामा नाङ्गिँदैछ, हेरी नसक्नु कमेन्टहरू सोसल मिडियामा आउन थालेका छन्। नेपाली जनताले अब चाहिँ यो सरकारले केही पनि गर्दैन, दुई तिहाईको सरकार हुई तिहाईको सरकार भयो र अब यो सरकारले केही पनि गर्दैन। यो करकुमार सरकार हो र सुनै सुनले भरेको सरकार हो र स्वर्णिम वाग्लेले सुनु वाग्ले होइन, सुनु वाग्ले हो नि त स्वर्णिम वाग्लेको नाम त कर वाग्ले हो, जसले जनताले छटपटिरहेको अस्पतालको बिलमा अक्सिजनमा पनि कर लिने निर्णय गरे। कर छ, जनतालाई राम्रोसँग शिक्षा दिन सक्दैन, शिक्षामा कर, स्वास्थ्यमा कर, सबै ठाउँमा कर, कर कुमार सरकार र राज्यबाट कर उठाउने र माननीयहरूलाई तपाईँको के गर्ने, दिएको सुविधा दिने र माननीयलाई सुविधामाथि सुविधा थप्ने र जनतासँग कर ओसार्ने, जनतालाई गरिबमाथि गरिबी थप्ने र आफू चाहिँ मोज मस्तीको जीवन निर्वाह गर्ने। त्यसैले यो कर सरकारको जनताले बुझिसकेका छन्। विष्णु पौडेललाई कुनै पनि एक पैसा पनि काहीँ पनि भ्रष्टाचारको देखाउन सकेन र अदालतले, सम्मानित अदालतले छोडिदिएपछि यिनीहरू अहिले सोसल मिडियामा फेरि हङ्गामा गर्न थालेका छन्। अब कसलाई समात्ने फेरि? सुकुम्बासीका आँसु रोक्न कसलाई समाउने सरकार? जनताको औषधिमा तिर्नुपर्ने करको लागि कसलाई समाउने? र महँगी वृद्धिको लागि भान्सा महँगो हुँदा कसलाई समाउने? सुकुम्बासीको आँसुमा कसलाई समाउने? किसानले मल नपाउँदा कसलाई समाउने? फेरि कस्तो स्टन्ट गर्ने हो, कतिवटा स्टन्ट गर्ने हो? यो कुराहरू जनताले सोधिरहेको अवस्था छ। र राजसभाका सांसदहरू आधा जति होइन 90% बोल्न सक्दैन दुई शब्द पनि। यो भुङ्ग्रोमा भाँड, भुङ्ग्रोमा के के भए जस्तो भएको छ र नपाउने ओहदा पाएका छन्। पिए बस्ने हैसियत नभएका माननीयहरूले संसदमा बोल्न सक्छन्? 10-20 जना भन्दा बढी बोल्न सकिरहेका छैनन्। अराजनीतिक मान्छेले सदन ऊ छ र सरकार चाहिँ स्टन्ट गर्दै हिँडेको छ, समातेर हिँडेको छ। गृहमन्त्रीले आफै गएर होटल होटलमा छापा मारेको अवस्था छ होइन। यति सरकार, यो किसिमको सरकार जनताको कुनै पनि मुद्दामा उसलाई कुनै चासै छैन। मल नपाउँदा चासो छैन, महँगी वृद्धि हुँदा चासो छैन, सुकुम्बासी हुँदा चासो छैन। अस्पतालहरूमा हिजो म टेको जाँदा टोकन नचलेर अस्पतालमा लामो लाइन छ, यातायात कार्यालयमा फेरि लामो लाइन लागेको छ र फेरि पासपोर्टमा पनि लामो लाइन लागेको छ। जनताले शास्ति पाउन थालिसकेका छन्। र कर कुमार सरकारको काम कर लिने मात्र छ, अरू केही पनि छैन। एउटा कपडा उद्योग चलाउँछु भन्यो, बिरेका मिसिन ल्याएर कतिवटा चलायो, कहाँ कहाँ कतिवटा कारखाना चलायो, कतिवटा रोजगारी सिर्जना गर्यो, कतिजनालाई छैन केही पनि। र अब उसका कार्यकर्ता भरोटेहरूलाई जागिर खुवाउनको लागि सुशीला कार्कीले हटाइसकेको पिएहरू, निजी सचिवहरू तपाईँको सांसदहरूलाई दिने निर्णय गरेको छ। योभन्दा निकममा के हुन सक्छ निर्णय? जनताको पक्षमा एउटा निर्णय देख्नु भएको छ? छैन नि। त्यस कारणले गर्दा कर कुमार स्वर्णिम वाग्ले र बालेन सरकार, रविले र रवि लामिछाने आफूलाई गरेको दुःखलाई दुःख दिएको देखेर अब त बुद्धि आउला, अलिकता चेतना आउला रविजीको भनेको त रविजी त झन् डन हुनुभयो, फलानालाई थुन्दै भन्न थाल्नुभयो। र उनीहरूको महाधिवेशनमा बसेर रवि लामिछाने, गृहमन्त्री सुदन गुरुङ र बालेन शाह मिलेर त्यो कोठामा गएको सहमति अनुसार विष्णु पौडेललाई समात्या हो कि होइन? अब फेरि यस्तै दुःख दिने होइन? सधैँभरि यो बालेन सरकार रहन्छ, सधैँभरि राजसभाको यो शासन रहन्छ, यो कुशासन होइन? जनताले त आर्जित भइसक्यो नि। त्यस कारणले गर्दाखेरि जनतालाई सुख सुविधा दिन जनता मक्ख परेका थिए, अब दुई तिहाई आउँछ भनेर होइन, दुई तिहाईले त हुई तिहाई बनायो। अब जनता के भयो? भुङ्ग्रोमा परे, तावाबाट भुङ्ग्रोमा परेको अवस्था छ। र दुई तिहाई सरकार फाप्दैन नेपालमा, न बिपीको फाप्यो, न केपीको दुई तिहाई फाप्यो, न बालेनको दुई तिहाई फाप्यो। यस कारणले गर्दाखेरि यो सरकारको कामै खालि स्टन्ट गर्ने मात्र छ। र यसका माननीयहरू सोसल मिडियामा लेख्ने, एउटी छ संविधान हेर्दै नाच्ने होइन, अर्को छ एउटा छ मन्त्रालयमा तपाईँको खाना पनि ती खाने, सबै ती गर्ने, उसको कामै जनताको सरोकार छैन त अर्को मन्त्रीलाई चाहिँ फेरि होइन, ती खाने, त्यसको नामै नलिउँ फेरि, अनि जनताको केही पनि सरोकार छैन। अहिले मुख बन्द गर्छु भनेको छ होइन। यो नौटङ्कीहरूको सरकार हो, स्टन्टबाजीहरूको सरकार हो भनेर जनताले भन्न थालेको अवस्था छ। र अब चाहिँ जनता आक्रोशित भएका छन्। जनता अब कति दिन सहने, कति दिन चुप लाएर बस्ने, यो बारेमा जनताले छलफलको विषयवस्तु बनाएका छन्। र जुन दिन ठुला पार्टीहरूले, कति ठुला पार्टी भन्छु अझ, अनि साना पार्टी भइसके कति ठुला पार्टीहरूले जनताका मुद्दाहरू राम्रोसँग उठाउँछन्, त्यही दिन यहाँ विद्रोहको सम्भावना देखेको छु मैले। किनभने किसानले मल पाएका छैनन्, किसानले मूल्य पाएका छैनन् र उपभोक्ताहरू अत्याधिक मूल्य वृद्धिमा छन्। 300 रुपियाँ किलोमा मासुमा वृद्धि भइसक्यो, अरू चिजमा पनि मूल्य वृद्धि भएको छ होइन। सरकारलाई मतलब छ छैन नि त, कुम्भकर्ण जस्तै सुतेको छ, स्टन्ट गरेको छ। स्टन्टको भरमा कति दिन थेक्छ यो सरकारले? न अनुभव छ, न बुद्धि छ, न विवेक छ, न क्षमता छ, केही पनि छैन होइन। खालि रवि र बालेनको झगडालाई यो विषयान्तर गर्नलाई विभिन्न किसिमको स्टन्ट गरेको छ र स्टन्टको पनि एउटा सीमा हुन्छ होइन। त्यस कारणले गर्दा भिक्टर पौडेल, कुमार बेनहरूको यो सोसल मिडियाको प्रभाव कति दिन रहन्छ, रुटिङ अफ नेपाल बन्द, ट्रोल नेपाल लगायतको प्रभाव कति दिन रहन्छ, जनताले हेरेर बसिरहेका छन् र यो जवाब जनताले खोज्छ। नेको इन्सुरेन्सले विदेशमा जाने विद्यार्थीहरूको लक्षित गरेर एउटा राम्रो पोलिसी लिएर आएको छ। त्यो पोलिसीले के गर्छ भने ट्युसन फीमा $50,000सम्म, अनि यो लिभिङ कस्टमा $2,500सम्म, हस्पिटलको बिलमा $25,000सम्म, एक्सिडेन्टमा $50,000सम्म, लोनमा 1,50,000सम्म यो विभिन्न किसिमको कभर गर्छ। त्यस कारणले गर्दा यो विदेशमा जाने विद्यार्थीहरूको लागि लक्षित गरेर लिएर आएको हो। र विदेशमा विद्यार्थी पठाउनु अघि र विदेशमा गइसकेकोले पनि यो पोलिसी लियो भनेदेखि ढुक्कसँग गार्जेनहरूलाई पनि नेपालमा बसेर मजाले सुत्न सक्नुहुन्छ, किनभने समय के हो कसो भन्न सकिँदैन। त्यस कारणले गर्दा यो भिडियो के लाग्यो कसो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। र नेको इन्सुरेन्सको विभिन्न पोलिसीहरू पनि छ होइन। यो गाडीको इन्सुरेन्स छ, घरको इन्सुरेन्स छ, सम्पत्तिको इन्सुरेन्स छ, ट्राभलको इन्सुरेन्स छ होइन। यो बारेमा बुझ्न नेको इन्सुरेन्स केन्द्रीय कार्यालय ज्ञानेश्वर र शाखा कार्यालयमा गएर बुझ्न सक्नुहुन्छ। हस्त नमस्ते, धन्यवाद।